हेलो नमस्ते, म विवेक गुरुङ। आज चाहिँ हामी पर्वतको फलाने गाउँमा चाहिँ जाँदैछौँ।
पिङ चाहिँ मजाले
Welcome to my घतरा घुत्रो ब्लग।
घतरा घुत्रुप होला।
साइलेन्टमा नि म्युट हो।
साइलेन्ट किलर त होइन, फेरि खतरा हुन्छ भन्छ नि त।
होइन,
Hello guys, welcome to my vlog.
गर्ने बेला भयो।
अहिले चाहिँ हामी नौ डाँडा काँडाको उकालो चढ्दै
त्यहाँदेखि
होइन, लामटिङ जाँदैन।
मिनाहरू जान्छ उता कारिना होला नि।
पारी चाहिँ धम्पुस एरिया
स्याङ्जा जाने, स्याङ्जाबाट के गरे
चाहिँ नौ डाँडा,
नौडाँडा त आयो।
नौ डाँडा बजार, देउराली फेवा भ्यू। हामी चाहिँ अहिले अन्नपूर्ण 3 लक्ष्मी देउराली कास्की, कास्की नै हो यो।
हामीहरूको प्रस्थान हुन्छ अब यहाँबाट। दुई क्यामेरा क्यामेरा खोल्छ, अगाडि जाने बित्तिकै चिन्दै चिन्दैन भन्दैन हामी त।
चल्छ कास्की। सबैजना गुरुङ फिल्मका निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, मेरो जिरो दाई। सबैले लिँदा लिँदै लिइहालौँ न हामी चाहिँ, होइन? हामी चाहिँ अहिले यो गाडीमा टोलीहरू भित्र पनि छ, बाहिर पनि छ, जताततै। नमस्ते, एक दुई शब्द भान्जाको ब्लगमा।
नमस्ते भान्जा। आज हामी गुरुङ फिल्म एसोसिएसन नेपालको टिम चाहिँ बाझुङ दुर्गा घोताने सोल्टीको गाउँमा सांस्कृतिक भ्रमण एवं कार्य समिति र जग्गा खरिद समितिको चाहिँ संयुक्त बैठकको लागि जाँदैछौँ। हाम्रो विवेक भान्जाको भ्लगमा यहाँहरूलाई स्वागत छ र के के हुन्छ बाजुङमा हामी सबैले यो भ्लगमा चाहिँ देख्न पाउनेछौँ। Thank you all.
Thank you, thank you बाबा। दाइ खाने दाइ एकचोटि। ब्रो अर्जुन दाई, गुरुङ फिल्म एसोसिएसन नेपालका कोषाध्यक्ष,
हेलो नमस्कार। हेर त टेन्जर कालो टल्की खाँदा त
दामी छ दाइ। यो चाहिँ हामी अहिले देउराली भ्यूमा चाहिँ आएर टी ब्रेक ब्रेकफास्ट।
देउराली भ्यू रिजोर्ट
यो कास्की नै पर्छ है दाइ।
के के पटक गइदियो पनि थाहा छैन मलाई।
हाम्रो सल्लाहकारज्यू, पूर्व अध्यक्ष मेरो दाइ प्ले
योभन्दा माथि नहेर्ने, खालि योभन्दा तल मात्रै हेर्ने।
ल है, हामी चाहिँ अहिले खाजा खाएको ठाउँबाट हिँड्यो होइन त।
अब हामी यो पत्थरमा हिँड्दैछौँ, पाउद्रुको पत्थरमा। त्यहाँबाट पनि बडा लम्बा चौडा बनाएको
ढुङ्गै ढुङ्गा भएर हो क्या पत्थरहरू।
मिलनको गाउँ लौटेको पनि गएर आएर
काँडे बजार, अहिले चाहिँ हामी काँडे बजारमा आइपुग्यौँ।
छ। त्यो ओडारे पुल भन्ने छ, त्यहाँनिर ओडारे पुलदेखि उता लुम्ने। अब यो तालिम नै हुँदैछ।
यो चाहिँ नि हाम्रो
हामीहरू यहाँ कृषि तालिम केन्द्र उ त्यही हो। अन्त मैदान खुब राम्रो जग्गा छ, तिनीहरू
लान्द्रुङ, ए लान्द्रुक जाने ठाउँ।
लान्द्रुक।
त्यहाँ खाजा
यो चाहिँ लुङ्ले घुम्ती।
चन्द्रकोट भएर ट्याक्क लान्द्रुक जान्छ।
एकदमै पहिरोले हानेको घुमेछ। हामी जान्छौँ त्यो पारी डाँडामा, त्यो बादल लगाइरहेको ठाउँतिर।
केही खानु
अगाडिबाट भेटेन। यो चाहिँ पर्वत आइपुग्यो है हामी चाहिँ अब।
त्यहाँबाट यो अघिको यो सल्यान काशीको
यो चाहिँ पाती खोला, पाती चौर होइन त। पर्बत आइपुग्यो है हामी चाहिँ, अहिले चाहिँ पर्वतमा छौँ।
ए अँ।
यतैबाट।
साइलेन्स भ्लगमा स्वागत छ तपाईँहरूलाई। ओए ओए, ल स्वागत चाहिँ मिठो भयो है।
स्वागत मिठै गरेन यार।
यो चाहिँ मकैबारी है।
अहिले त यो बाटो पिच गरेर पहिला त यस्तो हिलो थियो, यो उकालो चढ्दा त
ल खै त
गाइस, यो मकैबारी होला फेरि।
समस्या। मकैबारी।
त्यसरी।
टन्नै उखायो नि।
हामी खायो नि।
अब चाहिँ हामी कच्ची बाटो हुँदै करिब 1.5 घन्टाको बाटो हिँडिन्छ।
मेन हाइवे बाटो छिर्दै अहिले हामी।
एनिवान निड पोट्याटो कि चिप्स?
ए म भन्ने मान्छे त भाङ पनि को पारेर आएको थियो यार।
हङ्गा
खाने धुनमा कता खिचियो।
अब म्युट भ्लगले हामीलाई नै किनिदिएको हो।
यो चाहिँ मेरो
पठाएको थियो, मलाई मनपर्ने रहेछ।
फर्निचर है गाइड।
कहाँ के पोका है पोका भन्नु
पिला फेरि पिलो बाटो चाहिँ फेरि अलिकति कोही ठाउँमा चाहिँ अलिक गाह्रै रहेछ। कता?
यहाँ यो बाटोले खागोले पचाउँछ।
अब तिमीले गर्दा चाहिँ के गर्दा बेचिन्छ उनी घरका।
हेर्नुहोस् त गाइस, मकैबारी।
गाइज कोदो पनि रोपिसकेको छ यहाँ त। यो चाहिँ नि के नर्कट के बाँस भन्छ हौ यसलाई। गाइज भोगटे भोगटे।
गाइस यहाँ भर्खर फलिसकेको छ गाइस।
गाइस गोबर पनि कनाइ छ गाइस।
यो मकै त कसम मैले पोलेरै खाएर भ्याइदिन्छु कि, पितृ भवानी हुँदो रहेछ।
म्युट भ्लग अन भन्नु।
यहाँ घन्ट्याङ
ए जति सक्छ यहाँ कान्छ भने ए ल आजको भ्लग त उत्पातै हुने भयो यहाँ के अरे।
ट्याक्सी कारले ताने ताने होला।
गाइज यो चाहिँ चौतारा,
तानेर त्यहाँ पुगिसक्यो।
ल हेर्नु विकट छ नि, गाह्रो छ नि।
अफरोडमा त राजा गाडी ठिक हुन्छ क्या, ढलक गरेको जान्छ क्या।
हो यो भ्लग भाइरल भएन छ भने युट्युब छोडिन्न।
हाम्रोतिर नि मकैभित्रै रोप्छ,
कोही ठाउँमा चाहिँ मकैभित्र नै कोदो रोप्ने चलन रहेछ।
लक्ष्मी केटीको के अरे सुम्बा
हाम्रो त दाइ मकै झ्याम झ्याम फाल्यो।
तनहुँतिर त पुरा
7 दिनको 7 अनि
त्यसरी ल
मकैभित्रै रोप्छ क्या हाम्रो
आजको चाहिँ के गरे 8000 700 है।
हाम्रो चाहिँ मकै फालेर रोप्ने चलन छ। यता चाहिँ अलि मकै नै कफी चाहिँ खाइ नसक्नु रहेछ। सुन्तला लौजा लौजा यहाँ अलैँची पनि देखियो है।
राजा ओ राजा, यसो मोबाइल पनि खसेको देखाइदिनु
हजुर ए
अनि त्यसपछि भाइरल।
यसो आफै घर गुद्रु गरेर फालिदिने।
स्टार्टिङमै त्यो के अरे हामीले पढेको के अरे भुइँ पार्नुपर्छ।
ओ ल त्यो बजारबाट हिँडेको।
हाम्रो गाडी त्यहाँ पुग्यो, हाम्रो गाडी
ओ हाम्रो पारी चाहिँ नि आए है, पारी चाहिँ दुईवटा तिनवटा गाडी क्रस भएर गइरहेको छ। It's very difficult way.
बाटो।
त हलगोरु हुन्थ्यो, अहिले हलगोरु त्यही हो, हाते ट्र्याक्टर भन्ने चलन छ।
अङ्कलको क्यामेरा के मोबाइल त घुमे घुमै गयो।
कान्छ कुदा
अस्ति त तल झर्ना पो बस्यो।
पिङ चाहिँ मजाले खेलेको छ।
welcome to my घतरा घुत्रो ब्लग।
घत्रा घुत्रुक होला।
साइलेन्ट थियो, अहिले त यहाँ बोली निकालिदिन्छ त। अनि
म्युट पनि अन भयो।
आउनु भयो के
पनि अन भयो, घतरा घुत्रो ब्लगमा पुग्यो।
हतियारलाई यो बाटो ल यो गाडीले यतातिर के आउँदैछ क्या, यता जाऊ,
यो बाटो चाहिँ मलाई बेसरी मन पर्यो यार।
कुनै अन होला
यताबाट त आएन।
केही नभए नि आधा पाउ चाहिँ घट्ने भयो पेटको आज।
अन होला कि है।
यही बाटो गयो त, यही बाटो गएछ,
यता सर्टकट पनि यताबाट आउँछ।
यही बाटो।
है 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 ल हेर्नुहोस् सब मकै।
गाइस, मकैबारी।
गाइज कोदो पनि रोपिसकेको छ यहाँ त। यो चाहिँ नि के नर्कट के बाँस भन्छ हौ यसलाई।
गाइस यहाँ दुध पनि फलेछ, भोकटे फलिसकेको छ गाइस।
गाइज भोगटे भोगटे
गोबर पनि कनाइ छ गाइस।
यो मकै त कसम मैले पोलेरै खाएर भ्याइदिन्छु कि, त्यत्रो घोगानी हुन्छ रहेछ।
मिट भएको आउनु भएको
यहाँ भन्ज्याङ
ए जति सक्छ यहाँ कान्छ भने ए ल आजको भ्लग त उत्पातै हुने भयो यहाँ के अरे।
ट्याक्सी कारले ताने ताने होला,
गाइज यो चाहिँ चौतारा,
तानेर पनि त्यहाँ पुगिसक्यो।
ल हेर्नु विकट छ नि, गाह्रो छ नि।
अफरोडमा त राधा गाडी ठिक हुन्छ क्या, ढलक ढलक गरेको जान्छ क्या।
हो यो भ्लग भाइरल भएन छ भने युट्युब छोडिन्न।
पछिल्तिर त त्यो सन्तान परिवार नियोजनै भयो होइन। त्यहाँबाट राज्यले त्यो खोजेर ल्याएपछि एक घर र एक बाँदर पुऱ्याउनै सक्दैन क्या।
भालेर बुद्धि भेट गर्ने होइन, उनीहरू अधिकार हनन होला नि बाबा फेरि।
अनि त्यो त होइन, हरेक पशुको
अब
तर
हरेक
त्यो
उसहरू चाहिँ बस्ने भयो।
जनावरको आफ्नै विशेषता छ।
त्यो चाहिँ वन मन्त्रीले जानुहोस्। अब
उहाँले उद्घाटन गरेको फोटो भिडियो पनि हाल्नुभएको थियो।
यो यसमा यो बनाउने बेला त म विदेश थिएँ,
यो मन्दिर पनि हाम्रो दुर्गा घोटाने दाईबाट चाहिँ बनाइएको हो।
यो मन्दिर
उहाँले
बात पुरा हुँदा नि पाउनु यहाँ त।
बात गर्नै दिएन कि कसम।
यहाँ के उठ्छ भन्ने थाहा छैन है।
पानी आएको यहाँ त यस्तो धुलो उठ्छ।
दुध राजामा यो बाटो जीपमा आउँदाखेरि पुरा धुलो भएर
यो मेरो भ्लग हेर्ने मान्छेको टाउको दुखेन भने के जाति। ला फसियो त हो,
यता कुना कुना यहाँ दिनुभयो।
फोहोरलाई ठोक्नु दाइ। अब यस्तो रातो माटो प्लेता त्यतै भयो नि गाह्रो छ।
त्यो त सुत्दै गयो कि है।
अब
त्यो गाडी
यता डिलबाट लैजाँदा जस्तो पुग्छ।
त उतैबाट
हामी वेटै पुगेन क्या।
अनि वेट होइन,
हो त्यो डिलबाट लानु।
बाटो त यस्तो छ त अनि
फेरि गएन,
भएन भएन,
आउँदै जान्छु।
अरे सिद्धि
काँडै हो।
फेरि गयो,
के भयो?
लगाउनु पर्छ के हो?
रेस नै नपुगिहाल्यो यसको।
त्यो त कुनाबाट लिनु न, कुनाबाट
पुनः अलिक गग्रेटो छ कि बरु।
यहाँ मान्छेलाई डर लागिरहेको फोनमा
कुनाबाट
तिमीलाई यस्तो बाटो नि डर लाग्छ भने तिमीलाई त मनाङ मुस्ताङ त नपठाए नि हुन्छ कान्छी।
अनि कस्तो चिप्लो नि त, अनि
मुस्ताङको बाटो त अहिले राम्रै छ,
मनाङ नि राम्रो त राम्रो हो त है।
कहाँ आयो कहाँ आयो।
यो फलाने चढ्यो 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 चढ्यो, सफल सफल भइयो।
तल जिन्दाबाद भयो। राष्ट्रिय खेती त्यस्तो
गाडीलाई के गाह्रो भयो र मलाई जति। अघि ठुलो पाखा है
बाटो बाजुको सानो बाटो, अहिले ठुलो बाटो।
यो महेन्द्र श्री शिखरी माध्यमिक विद्यालय। यो तपाईँहरूको स्कुल यहीँ होला पहिला
यो हाम्रो स्कुल यही हो। यो 2012 सालमा आएको।
राम्रो
त्यो 12 सालमै म यहाँ क सुरुवातहरू भर्ना भएको यहीँ हो।
है।
त्यहाँबाट अब त्यहाँ हामी बसेको है, त्यो दुर्गाबहादुरको क गरेको यहाँ। अब यहाँ 36 सालमा यो माथि आएको, हाई स्कुल ल्याएको।
ल
यहाँ त तुर्लुङको देउपुरको ग्याङ लेस्कर लामीको सारा वरिपरिको विद्यार्थी यहाँ भयो।
यस्तै छ यो भ्लगको अवस्था, बाटो नै यस्तो परियो,
हामीले भाखानी ठाउँ आइपुग्यो ल।
आइपुग्यो आइपुग्यो,
ए
एकदम परेर।
ए आयो आयो।
अमरसर घर यही चल्छ नि।
ल अब भत्काइन्छ एकछिन, अब खाना खाने ठाउँ आइपुग्यो।
ए त्यो खदा निकाल्नु पर्ने भयो, खादा लगाइदिने रे के
ए अमरसरलाई
होइन।
बेसरी कठिन थियो तर एकदम रमणीय रह्यो यात्रा चाहिँ,
हामी सबैलाई उता
ए यहाँ ल्याएको छ।
एकदम रमाइलो। अहिले हामी चाहिँ सानो पाखा
हामी फेरि अगाडि जानुपर्ने होला नि।
अझ हामी पहिले
भन्ने गाउँमा आइपुग्यो होइन बुवा? सानो पाखा भन्ने गाउँमा आइपुग्यो अहिले चाहिँ।
हामी यो सानो पाकाबाट यसलाई राम्चे भन्छ।
हाम्रो चाहिँ यहाँ उहाँ चाहिँ गाउँवासी नै
हामी
ल फेरि लक खोल्नु पर्ने भयो
हुनुहुन्छ, हाम्रो दुर्गा दाईको नजिकको
बा, लक खोल्नु
अर्को गाडी छ चल्दैन।
छिमेकी साथी सहयात्री, उहाँको बौद्धदेखिको पालादेखि चाहिँ
पर्ने भयो।
ऊ त्यहाँ ऊ उसमा रोकिए नि हुन्छ के।
सँगै दुर्गा दाईको चाहिँ सामाजिक कार्यमा चाहिँ सहयोग गर्ने
अलि खुल्ला ठाउँमा।
हजुर हजुर हजुर, हामीहरूले यहाँ उहाँको बुवादेखि ल्याएर
बाजे खदा निकाल्नु पर्यो।
हजुर
हामी अहिलेसम्म हाम्रो एकता राम्रो छ।
ठ्याक्कै पानी रहेछ।
हजुर, अब
ठिक छ, तपाईँहरूको यो सहकार्य सदैव रहोस्।
ओ
राम्रो तपाईँहरूले सामाजिक काम गर्नुभएको छ होइन, पर्बत गाउँलाई एउटा चिनाउने मौका दिनुभएको छ, धन्यवाद तपाईँहरूलाई।
अरू गाडी आयो भने त फेरि उस भयो नि त।
हामीहरूको स्वच्छ भावबाट चाहिँ अहिलेसम्मको जीवन चलिराखेको छ। हवस् त बाबु है,
कता त हो झर्ने?
हस्, धन्यवाद धन्यवाद।
हामी अम्बरसर
ल हामी खाना खान ओर्लिन्छौँ। आउँदै
यताबाट झर्, पछाडिको नि त्यो झोला।
ठिक म हाम्रो फिल्म रामिनो अच्छा सरी के अरे रिमे थुमे प्रेतना रोदिरी भन्ने हाम्रो हिरो दाई है, उहाँ चाहिँ प्रेसर फिल्मको नायक मेरो आदरणीय दाई, उहाँ धेरै सिनियर हुनुहुन्छ, लगभग करिब करिब उहाँले यो क्षेत्रमा 25 वर्ष पुग्न लाग्यो नि त, पुगिसक्यो, लगभग मेरो उमेर जति नै उहाँ यो क्षेत्रमा हिँडिसक्नु भएको छ।
खाना खाने ठाउँ आइपुग्यो। अब
रुख हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेका छौँ। ल है त, सब भ्लगै भ्लग भयो कि।
मेरो त छोटकरीमा हुन्छ।
ल गुरुङ फिल्मका हस्तीहरू यहाँ हुनुहुन्छ।
ऊ हाम्रो
मेरो माउसेतुङ मामा केही भन्न चाहनुहुन्छ मामा?
म एकदमै थाकेको अवस्था जस्तै भएको। हामी चाहिँ अब गुरुङ फिल्म एसोसिएसन नेपाल एउटा अभियान लिएर हाम्रो आदरणीय व्यक्तित्व गुरुङ फिल्म एसोसिएसन नेपालको सल्लाहकार पनि हुनुहुन्छ, केन्द्रीय सल्लाहकार, उहाँको गाउँमा केही कुराहरू सांस्कृतिक भौगोलिक अध्ययन र अवलोकनको लागि चाहिँ हामी जाँदैछौँ र जिफानको एउटा अभियान छ, त्यसलाई पनि केही विषयवस्तुहरूमा छलफल गर्नको लागि हामी आदरणीय सोल्टी दुर्गा मिलन घोथानेज्यूको गाउँमा जाँदैछौँ।
हजुर हस्, thank you मामा। उहाँ चाहिँ चलचित्र निर्देशक पाइला फिल्म्सका प्रोभाइडर माओसेतुङ गुरुङ हुनुहुन्थ्यो।
हामी आएको
हाम्रो अध्यक्ष गुन्जबहादुर गुरुङज्यू, उपाध्यक्ष मेरो प्यारो दाइ अर्जुन दाई, मेरो जेठान महासचिवज्यू, प्रचार प्रसार विभाग सम्पूर्ण हामी चाहिँ अहिले जिफानको टोली चाहिँ यहाँ अहिले खाना खाने ठाउँमा आइपुगेका छौँ।
हामी आएको गाडीको गुरुजीले भनेर एकपटक गरेको छैन। यो अहिले आउने यो सेतो यो गुरुले है यहाँ
बाटो चाहिँ कच्ची थियो तर एकदम इन्जोय भयो, यात्रा एकदम राम्रो रह्यो हाम्रो चाहिँ। मेरो मामाश्री सल्लाहकार, पूर्वकालीन सल्लाहकार, वरिष्ठ चलचित्र निर्देशक कृष्ण कुमार गुरुङ मामा, तपाईँलाई यो स्वागत कस्तो लागिरहेछ मामा?
एकदम राम्रो भइरहेछ। हाम्रो बाजुङमा हाम्रो अमर सरको घरमा उहाँको घर परिवारबाट हामीलाई चाहिँ स्वागत गरिएको छ। हाम्रो दुर्गा घोताने सोल्टी को चाहिँ विशेष यो चाहिँ प्रायोजनमा हामी आज बाजुङमा छौँ। Let's see, अब हामी यहाँको केही कुराहरू हेर्छौँ, अवलोकन गर्छौँ, त्यसपछि हाम्रो बैठक सकिन्छ।
हस्, thank you. उहाँको घरमा छौँ हामी।
आफै थापेर खाऊ है, आफै थापेर।
ल है, आर्मी सिस्टम अहिले चाहिँ गुरुङ फिल्म एसोसिएसन नेपालको टिमलाई चाहिँ यहाँ स्वागत कार्यक्रम चलिरहेको छ। उहाँहरूको स्थानीय अनुसार चाहिँ होमस्टेमा अहिले जहाँ पनि नेपालमा पर्यटकीय होमस्टेहरू व्यवस्थित भएर कस्तो राम्रो फुल पाएछ हौ। हो, कन्याहरूलाई चाहिँ यस्तो दिँदो रहेछ है। दाइ दाइ खोइ दाइ दाइ फुल यो बिहा गरेर दिन्न,
फुल अघि नै मैले सिरुप लगाइदिइसकेँ।
कन्याहरूलाई मात्र फुल दिँदो रहेछ। यहाँ चाहिँ मेरो ससुरबा मिलन क्रोम्चे गुरुङ।
Thank you बहिनी।
ल है,
पाइयो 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 पाइयो।
भरे नि आउँछु फर्केर।
मासु बढी भयो भने कहिले नफर्काउँदो रहेछ, भात मात्रै फर्काउँदो रहेछ क्या।
ल बाबु
मासु फर्काउने रेकर्ड छ।
भनिरहेछ त
हेलो गाइस, म चाहिँ
कति थालमा चढ्यो मेरो कान्छी?
यो त्यो यो नभन्ने है अब
कति थालमा अहिले?
एक थालमै हो।
भनेर यार्जनकै भनिरहेछ त।
एक थालमा,
त्यो के जाति हो? अनिल क्रोम थियो कि सुनिल क्रोम के समथिङ
फेरि यार्चाङले सोगी टोकी लेख्नुपर्छ भनेर भन्यो त।
अन्तर्राष्ट्रिय थालमा।
4 र 16 3 र 9 भन्ने त एउटै भइगयो नि, एउटै उभित्र
मेरो जेठा ओम भाइ सजिलो हो।
त्यस्तो गलत लेख्नु
टक्क मैले त लेख्दैछु कि
हाम्रो राजा सबभन्दा कम खान्छ कम थाल।
होइन,
रगत आएछ।
किन धेरै प्रेसर गरेर नखाने।
भनेपछि एउटा गरिदिने
एजेन्डा नभए नि तपाईँले एजेन्डा बनाउने हो नि त्यसलाई।
ओठले गरेको कि अहिले।
श्री महेन्द्र शिखर उच्च माध्यमिक विद्यालय बाजुङ। यो चाहिँ हामी बाजुङको। हेलो नमस्ते नमस्ते अन्नाडा सर।
यो चाहिँ हाम्रो महेन्द्र सिकरी माध्यमिक बाजुङ स्थित माध्यमिक भनेपछि यो चाहिँ कतिसम्म पऱ्यो, 11-12सम्म पऱ्यो यो चाहिँ।
त्यो त्योबाट यतापट्टि आएर यस्तो यो भन्ज्याङ छ नि, त्यो चाहिँ के भन्छ अरे भदौरे, भदौरे हो, भदौरे त्यो कास्की।
हजुर हजुर। ए भदौरे कास्की होइन र भदौरे त
यो बादलको टुप्पो यो पञ्चासे।
85।
यतापट्टिको यो भिर गएको पहिरो गएको यो बाटो यसरी गएको छ नि, यो सल्यान।
हजुर हजुर। अच्छा,
त्यसपछि आएर तपाईँको यता आएपछि
जस यो खोलापारी कास्की
यो खोलापारी, यो चाहिँ अब त पर्वतै पऱ्यो पर्नु त।
फेरि यसरी काटिए।
त्यो चित्रेबाट यसरी त्यो सल्यान पनि सल्यान कास्की पऱ्यो, त्योबाट चित्रेबाट पर्वत सुरु भयो यता।
चित्रेबाट चाहिँ पर्वत होइन साँच्चै
अनि यो हाम्रो इन्जिनियर देउकाजी गुरुङ दाइ चाहिँ पढेको चाहिँ त्यो माथि एउटा त्यो स्कुल जस्तो देखिएछ नि धारमा हो, त्यहाँ हाम्रो इन्जिनियर देउकाजी गुरुङ पढ्नु भएको गाउँ के अरे ठाउँ।
को गाउँ पारीको। हजुर हजुर,
त्योभन्दा उतापट्टि के अरे के भन्छ रापु गाउँ हो त्योभन्दा उता।
रापु गाउँ।
त्यसपछि यो त चित्रेहरू यो के के हो भन्दो रहेछ, मैले थाहा त्यति।
हाम्रो मिलनजी होइन, हाम्रो यहाँबाट। अनि उहाँ आफै पनि चलचित्र निर्माता हो र उहाँले चाहिँ हाम्रो गुरुङ फिल्म एसोसिएसन नेपालको टिम बाजुङ उहाँको आफ्नो जन्मस्थान आफ्नो साथीभाइसँग भेटघाट गर्दै बाजुङको भौगोलिक अवलोकन गर्दै गुरुङ एकदमै क्रियाशील हुँदा बार बार आइरहने म त यही गाउँको मान्छे हो।
ओहो हाम्बालो। हेलो,
म त्यो गर्छु अघि लगाइसकेँ। म चाहिँ कृष्ण कुमार गुरुङ, एकदम खुसी लाग्यो। हजुर हजुरसँग भेटघाट।
कालो जम्मैले कालो लाने भयो अझ ठिक।
हाम्रो आमा श्री जय हेरौँ, राम्रो हो। हजुर,
नमस्ते बाजु।
स्थगित बाजुङ बाजुङ रोपाइ पनि चलिरहेको रहेछ। ओ लजा, हेर्नुहोस् बाटो घुन्द्राङ घुन्द्राङ। अब्बुई, हजुरहरूको एक्जाम भ्याइयो, आजको भ्याइयो। ए के भइचका ओइ टोली मुभ। ए तारकेश्वरी शिव मन्दिर। नमस्ते बुवाहरू, यहीँको स्थानीय वासी हुनुहुन्छ उहाँ बुवाहरू। हामी चाहिँ अहिले
अहिले
ओ जय शम्भु,
40वटा
ल यो शिव मन्दिरको बारेमा जान्दिनँ टक्क भन्नु न जान्ने गर्ने।
जय शम्भु।
बोका त्यति
ल जाऊँ, ल जाऊँ त्यसो भने, ल जाऊँ अब।
हाम्रो दुर्गाबहादुर गुरुङको उहाँको साँच्चीकै
ल साथी जाउँ, ल जाऊँ अब कोटा
बनाइएको।
हो।
जय शम्भु।
कस्तो हो भने शिवजी चाहिँ यौन उन्मुक्त भएको बेलामा पार्वतीले धान्न सकेन कि
हो नि, यो पालि पूर्व
मेरो चाहिँ पर्वत भ्रमण पहिलोचोटि यति रमणीय रहेछ कि ठाउँ। आहा,
सुन्नुहोस् है, हाम्रो थियो नि पाइलाको आसको गाउँ है, त्यो माथिको त्यो ठुमको छ नि बादल लागेको त्यो 8 4 85।
चित्रे।
यो चाहिँ मेरो स्टाइल है।
किन त्यता ए कता हौ साइला
कोही केही भएन, भगवान्को कृपाले सबैको यहाँ शक्ति छ।
शक्ति है हो।
आउने बेलामा यहाँ आउने।
यहाँ भयो ब्याकग्राउन्ड यता बनाएर
ओ फाँडो ए कता रहेछ।
हे मोमबत्ती ल है मोमबत्ती।
पोजिटिभ भाइब चाहिँ यो लाग्यो स्कुलमा तरकारी स्कुल हो कि होइन? हामी आएको सवारी। अब चाहिँ हामी अन्तिम दुर्गा दाइको यो तल्लो भागमा देखिएको फलाने गाउँमा आइपुगेको छौँ है।
यसको नि यो डिपिआर गरेर पठाइदिनु पऱ्यो क्या।
ल जा यहाँ चाहिँ लमजुङतिरको जस्तै मकैमै कोदो लाउँदो रहेछ क्या। हाम्रोतिर त मकै फालेसी लाउँछ, बाबामै छैन म मकै मासी। हजुर। नमस्ते, अहिले चाहिँ हामी दुर्गा दाईको घरमा आइपुगेका छौँ र यहाँ चाहिँ बाजा गाजा सहित गुरुङ फिल्म एसोसिएसन नेपाल टोलीलाई चाहिँ स्वागत भइरहेको छ। बल्ल नाच्नु ताला आयो क्या हो। अहिले चाहिँ हामी फलाने दुर्गा दाईको गाउँमा चाहिँ घरमा, गाउँमा भन्दा नि घरमा आएर चाहिँ यो स्वागत, मिठो स्वागत सहित बस्यौँ। Thank you so much Durga दाई। हाम्रो जित यो चाहिँ हाम्रो दुर्गा दाईको किवी फार्म देख्न सक्नुहुन्छ। किवी कोही फलिसकेको छ, कोही फल्ने अवस्थामा छ। अहिले धेरै राम्रो गर्नुभएको रहेछ यहाँनिर। ल किवी पनि फलेको छ है। यो चाहिँ किवी बल्ल सुरुवाती फर्म तैपनि राम्रो एकदम। तलबाट हाराहारी 3-4 रोपनीमा चाहिँ यो गरिएको रहेछ। बधाई छ दाइ, यस्तै राम्रो कामहरू गर्नु। अझै पनि तपाईँको यो गाउँठाउँ घुम्न पाउँदा एकदम खुसी छु। Specially thanks to you. यहाँ चाहिँ टमाटरको टनेल रहेछ यो, देख्न सक्नुहुन्छ। यति व्यवस्थित तरिकाले राख्नुभएको छ कि आहा। यो चाहिँ किवीको बोट यहाँ चाहिँ बेसी फलेको रहेछ किवी। आहा, हेर्नुहोस् किवी चाहिँ डल्ले लोकल खोर्सानी। आदरणीय दाइ दुर्गा गुरुङको घर। ओडे हान्ने रे ल सुरुवात भएन यो।
यो एकदम रमाइलो।
के हो चिसोमा उठा बसा हानेर थाक्यो?
एकदम थाक्यो, एकदम रमाइलो भइरहेछ। फेरि नाच्ने अहिले।
लभसन परिवारलाई हार्दिक स्वागत छ। बगा हेर्ने गाइस, उतै हो।
आउँदै। Hello, how's it feeling?
Very enjoy.
मेरो दाइ
एकदम रमाइलो, नयाँ गाउँ, नयाँ ठाउँ, नयाँ रमाइलो।
ब्लेस्याउ।
फलाम्ने गाउँ रे, फलाम्ने गाउँ, फलाम्ने गाउँ बाजुङ।
फल हाल्ने, फल हाल्ने।
लाइक सब्सक्राइब हो।
त्यो नि पऱ्यो नि परेन।
अब चाहिँ मिटिङको तयारी।
अब बिदा भयो। ल है, बिदाबारी कार्यक्रम हो। लौ जा, मेरो साइलेन्स भलग आयो।
बाजुङ के भन्छ हामी पर्वतबाट बल्ल
गाइस, यहाँ ठुलो पानी परिरहेछ।
कसरी पानी परिरहेको छ।
आहा,
ल हेर्न कस्तो पानी।
हाम्रो गाइजहरू सब भ्लगर गाइज
गाइजहरू म्युट हुन लाग्छ अब।
जे पर्छ पर्छ।
अब म्युट हुन लाग्छ। अब लास्ट एजेन्डा बुझाएर।
म्युट भन्ने शब्द आज मिनाले कस्तो निकाल्छ यहाँ। के?